अनि यहाँ चाहिँ टक्क रेडबुल खाएर बसिरहेको छु। अनि त्यहाँ एउटा झोला किनेको थिएँ किराना पसलमा, अब हजारकै त अब नसार्ला 20-30 रुपियाँको लागि, त्यही भएर अब रेडबुल किनिदिएको के। अनि यो यहाँनिरको आर्ट हेर्नु न, आर्ट कस्तो राम्रो बनाएको क्या, मलाई चाहिँ बब्बालै लाग्यो क्या है, अति नै। आमामा हेर्नु न कस्तो कुदाएको, ल ल ल के हो। अनि यो अगाडि देखिरहनु भएको छ नि यो सेतो सेतो फुल, नेपालीमा चाहिँ खास यसलाई के भन्छ यार, मलाई एक्ज्याक्टली थाहा भएन क्या। ल सो फ्याफुल्ला, स्वागत छ हजुरलाई आजको न्यू डे न्यू भ्लगमा। अनि आशा गर्छु कि हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला भनेर, अनि हजुरहरू पनि आशा गर्नु कि म पनि सन्चै आरामै छु भनेर, र म एकदम सन्चै आरामै छु। अनि पसिना पसिना देखिरहनु भयो होला, अनुहार कस्तो चिल्लो टाइपको देखिरहनु भयो होला। लुगा धोएको थिएँ भर्खरै, लुगा धोएर सकाइयो। अनि आज चाहिँ अनि यसो एक दुईवटा लुगा पनि किन्न जाउँ भनेर यसो बाहिर निस्किन लागेको, धेरै दिन भयो बाहिर ननिस्केको। अनि वेदर पनि हेर्न सक्नुहुन्छ, अति नै राम्रो देखिरहेको छ वेदर पनि। अब दसैँ पनि नजिकिसक्यो नि त, लगभग 2-3 दिन बाँकी छ। अनि अब गाउँतिर जानुपर्ने हुन्छ, कतिजना त गइसक्नु भयो होला, कतिजना जान नै बाँकी छन्, आफ्नो कामले सबैजना बिजी हुनुहुन्छ। त्यही नै हो, अब निस्किनुपर्छ यसो सहरतिर, उता काठमाडौँतिर हेर्दै गर्नु होला। निस्किन लाग्यो, आमा भित्र एकछिन के मोबाइल हेरेर बसेको यार, झन्डै निदाएछु म त। बाइक हल्का वार्मअप हुँदैछ। अनि अहिले चाहिँ वेदर हल्का पानी पर्ला जस्तो जस्तो नि गरिरहेको छ, घाम नि लागेको छ। चप्पल लगाएर हिँड्न लाग्यो, जुत्ता लाग्यो कम्फर्टेबलै भएन, मिल्यो भने यसो जुत्ता पनि किन्नुपर्ने छ। टक्क सुस्तो मस्तो सो मोटो भ्लगमा भेटौँ। निस्केको साथीहरूमा चाहिँ, तर भोइस चाहिँ कस्तो सुनिरहनु भएको छ मैले चेक पनि गरिनँ, राम्रै सुनिरहेको छ भन्ने आश गरौँ। राइट, धेरै दिनपछि मोटो भ्लग गरेँ यो यार, धेरै दिन भएको थियो नि त नगरेको यार, खै के नमिलाइ के नमिलाइ जस्तो भइरहेको थियो। अनि यो अगाडि देखिरहनु भएको छ नि यो सेतो सेतो फुल, नेपालीमा चाहिँ खास यसलाई के भन्छ यार, मलाई एक्ज्याक्टली थाहा भएन क्या। अब तामाङमा चाहिँ हामीले चाहिँ अब काची मेन्दो भन्छ, काची नोभा भन्छ। अब घाँस हो खासमा, अब फुल फुलेपछि त अब मेन्दो होइन र। अनि त्यही त कमेन्ट गरौँ न है, हजुरहरूलाई कतिलाई थाहा होला। बाइक पनि हाफ इन्जिन बनाएको थिएँ, अनि 500 किलोमिटर गुडिसकेपछि मात्र, अनि त्यसपछि सर्भिसिङ गरेपछि मात्र चाहिँ अलिकति कुदाउन मिल्छ, डबल लोड बोक्न मिल्छ भन्नुभएको थियो। अनि जम्मा अहिले भर्खर कति 285 किलोमिटर कुदिएको छ, खै कहिले पुग्ने हो 500 यार। अनि 60को स्पिडभन्दा माथि नि हाँक्नु हुँदैन भन्नुभएको थियो। अब 300 प्लस भएपछि चाहिँ अलिअलि कुदाउँदा हुन्छ भन्नुभएको थियो। खै के हो है, मिस्त्रीले भनेको कुरा त अब मान्नु पर्यो कि के हो र। अनि एउटा ग्लोभ्स पनि लिनुपर्ने छ यार, एउटा हाफ ग्लोभ्स चाहिने नै भयो क्या। अस्ति सैलुङ जाँदाखेरि यस्तो गाह्रो भएको होइन बाइक चलाउनलाई, पुरा चिसो है, हातहरू त पुरै कालो भइदिरहेको क्या, पुरै चिसो भइदिरहेको अब स्पिड चलाउँदाखेरि। अनि माथि लेकमा त झन् अति नै चिसो हुँदो रहेछ। लिन्छु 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 भनेको खै कहिले कहिले यार, आज चाहिँ लिनु पर्ला जस्तो छ। कस्तो कुदाएको हो त्यो बस, आमामामा त अति नै कुदाउने यार ड्राइभर दाजुहरूले त। कहिलेकाहीँ कहिलेकाहीँ फेरि कम्पिटिसन पनि पर्दो रहेछ नि त। अनि अगाडि बस रहेछ, यसलाई टप्न खोज्यो होला खासमा। आमामा हेर्नु न कस्तो कुदाएको, ल ल ल के हो यस्तो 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 भइदिरहेको क्या। ल हो आमा कस्तो ढल्केको देखेको हौ। आमा यस्तरी चाहिँ नकुदा होला हौ दाजुहरू, अति नै कुदाउनु हुँदो रहेछ। अनि यो यहाँनिरको आर्ट हेर्नु न, आर्ट कस्तो राम्रो बनाएको क्या, मलाई चाहिँ बब्बालै लाग्यो क्या है, अति नै बब्बाल। के अरे बौद्धनाथ, अनि उता गोकर्णेश्वर मन्दिर पनि होला, अनि कहाँ कहाँको मन्दिर पनि रहेछ। अनि हल्का यसो पहाडहरू पनि बनाउनु भएको रहेछ, अनि यसो टक्क गाउँ टाइपको पनि होइन, बबालै बनाएको हो क्या। यत्तिको बनाउनु पऱ्यो हाम्रो करको पैसाले होइन, हामीलाई पनि त अलिकति ओहो हाम्रो ठाउँ चाहिँ बन्यो भन्ने एउटा फिल त होस् न। के हो दसैँ नजिकै गरेर हो कि के हो, आमा भिड त अति नै छ त। अनि कसरी पेलेर आएको यार सुमो त। आमा। यसो यहाँनिर चाहिँ केटिएम सिटी छ, यसो केटिएम सिटीमा छिर्दिउँ न।
तलतिर बाइक पार्किङ हानिदिउँ होइन। बाइक पार्किङ गरिसकेँ र मैले टिकट पनि लिइसकेँ। ए अहिले म जस्तै गएँ फेरि फर्किहालेँ भने 20-25 रुपियाँ त लिइ नै हाल्नुहुन्छ क्या, कमसेकम 10 रुपियाँ 15 रुपियाँ लिनुभए पनि त हुन्थ्यो नि। यसो 10 रुपियाँ अथवा 5 रुपियाँ ललिपप चुस्न त पाउँथ्यो। ल केटिएम सिटीमा जाउँ। अनि यस्तै टाइपको के यो अलिकति मन पऱ्यो कि मैले केटिएम सिटीमै लिएको, अनि राम्रो लाग्यो भएर चाहिँ यो यस्तो पातलो खालको लिम भनेर एउटा बाइकमा हिँड्दाखेरि अलिकति कम्फर्टेबल शीतल हुँदो रहेछ। अहिले अलिकति गर्मी छ नि त, दसैँको माहौलमा भएर होला यार अति नै भिड पनि रहेछ। अनि यहाँनिर जेब्रा क्रसिङ छ जस्तो लाग्यो त जेब्रा क्रसिङ पनि छैन यार, के हो र यार। अनि यसरी आउँछ गाडीहरू पनि। अनि यहाँको बाटो चाहिँ मलाई कस्तो हुनुपर्छ जस्तो लाग्छ भन्दाखेरि जुन लाजिमपाटको बाटो छ नि त्यस्तो टाइपको चाहिँ हुनुपर्छ जस्तो लाग्छ। तर के गर्नु, कसले सुन्दैला र मेरो कुरा। ओ my God यार, डरै पो लाग्दो रहेछ आफू बाइकमा हिँड्नु मात्र बानी होइन, अनि यसरी बाटो काट्नु पर्दा हिँड्नु पर्दा त वेट डर लाग्दो रहेछ भाइ। यहाँको बाटो चाहिँ होइन माकुरे त्यो लाजिमपाटमा जस्तो हुनुपर्ने क्या, कस्तो राम्रो छ कि चिल्लो होइन, धुलो सुलो पनि केही पनि उठ्दैन। अनि त्यही नै अब फेरि गल्ली पनि राम्रो हुनुपर्दो रहेछ हौ, गल्लीमा पनि अलि पिच छैन भने त फेरि त्यताको माटो धुलोहरू फेरि बाइक गाडीहरू लिएर यता के अरे उछिटिहाल्छ होइन। सो केटिएम सिटीमा छिर्दिउँ न त टक्क लाएर, के कसो छ त नयाँ लुगाहरू। भिडियो बनाउन मिल्छ मिल्दैन? मिल्दैन है। मैले खोजे जस्तो टी सर्ट भेटिनँ साथीहरू, मैले खासमा यो टाइपको खोजेको, यो टाइपको रहेनछ क्या अहिले। झन् अहिले दसैँको टाइममा झन् नयाँ नयाँ आयो होला भनेर छिरेको रहेनछ। बरु यसो हजुरआमाको लागि पनि यसो लुङ्गीहरू लिनुपर्ने छ, अनि यसो बरु हजुरआमाको लागि लिइदिनु पऱ्यो यार। बरु पसल त अब यसो यस्तोमै लिनुपर्ने हो खासमा, तर ठिक छ अलिकति अगाडि गएर लिउँ न। अनि यहाँ बाजेले चाहिँ कैँचीमा मस्तसँग धार लगाइराख्नु भएको छ बाटोमै। हाम्रो ठिक छ अगाडितिर गएर हेरौँ न। फेरि अन्त पसलमा अति नै महँगो लिन्छ यार यस्तो टी सर्ट त, यहाँ चाहिँ ठिक्क प्राइसमा पाएको थियौँ नि त। अब अगाडि जाउँ न यार। पिच बाटो हेर्नु न साथीहरू यार, खाल्टाखुल्टी यार, अफरोड बाटो जस्तो छ। मलाई म त के भन्नु खै, आम्मा के हो यस्तो। टक्कसँग हजुरआमाको लागि चाहिँ मैले लिइसकेको छु लुगा टक्क लगाएर होइन। अब हजुरआमालाई चिरिक्क बनाउनु पर्ने हुन्छ, तर झोला चाहिँ अलिक गतिलो दिनु भएन क्या, झोला अलिकति राम्रो भएन। अनि मलाई पनि एउटा चाहिँ फुल टी सर्ट अलिक पातलोमा लिउँ भनेको यार, यता केटिएम सिटीमा त भने जस्तो पाइनँ, अब यता लिउँ भने पनि धेरै महँगोहरू हुन्छन् यार मलाई त होइन। अब रुमबाट आउँदा चाहिँ अब किन्छु नै भनेर आएर हुन्छु म, अझ पनि सहरमा आइपुगेपछि ह्या भन्ने हुन्छ क्या। अनि म चाहिँ किन्दिनँ होला सायद, अब पछि नै आएर किन्छु यार, मलाई गर्मी पनि भइसकेको छ। टक्कसँग के भन्छ अरे पन्जा पनि लियो यस्तो एउटा, तर मन परेन मलाई पन्जा चाहिँ, अलिकति कस्तो कस्तो धेरै नै भ्याङल्याङ ठुलो टाइपको के होइन, अलिकति कम्फर्टेबल अब बिस्तारै हुन्छ होला, अहिले चाहिँ खासै कम्फर्टेबल लागेको छैन। अनि यहाँ चाहिँ टक्क रेडबुल खाएर बसिरहेको छु। अनि त्यहाँ एउटा झोला किनेको थिएँ किराना पसलमा, अब हजारकै त अब नसार्ला 20-30 रुपियाँको लागि, त्यही भएर अब रेडबुल किनिदिएको के, दिमाग रे क्या अझ अब साथ दिँदैन नि त त्यही भएर। अनि यहाँ चाहिँ पार्किङ चाहिँ बबालै छ गाडीहरूको लागि पनि, अनि बाइकको लागि पनि, अनि कार वासहरू पनि गर्नुहुन्छ जस्तो छ, बाइक वास पनि गर्नुहुन्छ होला, तर मैले गरेको छैन। त्यस पार्किङ चाहिँ जहिले म यहीँ गरेर आउँछु। अनि गर्मी पनि भइरहेको छ, अनि त्यही हो रेडबुल खाँदै। अनि अर्को कुरा भनेको चाहिँ मैले चाहिँ केही पनि किनेन, पन्जा एउटा किन्यो हजुरआमाको लागि 4100 रुपियाँको किनियो। अनि अब हजुरआमा एउटा हुनुहुन्छ, उहाँको लागि अब अलिअलि त किनिदिनु पऱ्यो, के हो र। अब रेडबुल सकाउनु पऱ्यो अनि जानु पऱ्यो। यता सालोले बोलाइरहेको छ, सालोहरू खै के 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 यो जेनजीको बारेमा अब उता गाउँघरतिर हुन्छ नि, यसो पालिकातिर के कुरा राखौँ न हामी युवाहरूको पनि भनेर छलफल गर्नु पऱ्यो अरे, यसो गइदिनु पऱ्यो। हुन त आफू त्यस्तो गान्ने मान्ने मान्छे त होइन, अब के कसरी चाहिँ कुराहरू बुझौँ न होइन। फाइनल्ली आइपुग्यो रुममा। अनि टक्क केरा पनि ल्याएको थियौँ, केरा पनि खानु पऱ्यो, खाना नै खाएको थिइनँ मैले त, खाना नै खानु पऱ्यो। हिजोको भनौँ न मासु अनि खाना छ, खाना खाइदिउँ टक्क लगाएर। केरा खाइदिउँ पहिला यार।
कराईमै तताएर खानु पर्यो यार। खाएँ ल, के भन्छ। न्यापकिन ल्याउनु पर्ने बिर्सेछ यार। सो खाना खान्छु म। टक्कसँग खाना पनि खाइयो। अब भिडियो पनि यसो हल्का एडिट हानियो। अनि सबैजनालाई चाहिँ ह्याप्पी दसैँ। अब चाहिँ सिधै भ्लग चाहिँ अब गाउँघरकोतिरको आउँछ होला सायद, हेरौँ के कस्तो हुन्छ। अनि हजुरहरूलाई अब राम्रै लाग्यो भन्ने चाहिँ आश गरौँ न। यसो के कस्तो कमी छ टक्क लगाएर कमेन्ट गरिदिनुहोस् होइन। त्यही नै हो, अन्तिमसम्म हेर्नुभएको छ भने सो thank you. आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु है। जय नेपाल, टाटा, बाई बाई।